नेकपा एमालेका महासचिव माधव कुमार नेपालले संविधान सभाको चुनाव भई संसदीय चुनाव नहुन्जेलसम्म मुलुकमा संयुक्त सरकार नै कायम हुनुपर्ने बताउनु भएको छ। आज राजधानीमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा महासचिव नेपालले अहिलेसम्मका सबै कार्यहरू आठ दलको सहमति र समझदारीबाट हुँदै आएकाले संविधान सभाले स्थापित गराउने शान्ति र लोकतान्त्रिक गणतन्त्र पछि हुने संसदीय चुनाव हुँदासम्म आठ दलको संयुक्त सरकार हुनुपर्ने बताउनु भएको छ।
त्यसो हुनाले राजनीतिक नेतृत्व अप्ठ्याराहरूबाट, जटिलताहरूबाट नआत्तिएर बडो धैर्यताका साथ तर दृढताका साथ स्पष्ट दृष्टिकोण राखेर दूरदर्शी भएर समस्याको समाधान पहिल्याउन अग्रसर हुनुपर्दछ। र यो जुन टर्बुलेन्ट समयबाट हामी गुज्रिरहेका छौँ, आँधी बेहेरी युक्त, उथल पुथल युक्त, जटिलतायुक्त यो अवस्थाबाट मुलुकलाई सहज ठाउँमा पुर्याउन सक्दछ। यस अर्थमा अहिले यो हाम्रो अहिलेको अवस्था छ, यसलाई सेफ ल्यान्डिङ गर्नु राजनीतिक नेतृत्वको सामुको एउटा ठूलो चुनौती हो।
महासचिव नेपालले संविधान सभाको चुनावमा नेपाल प्रहरी जस्तै माओवादीको यङ कम्युनिस्ट लीगलाई चुनावमा सुरक्षा दस्ताका रूपमा राख्नुपर्छ भन्ने माओवादीको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउनुभयो। उहाँले यदि चुनावमा युवा संगठनलाई नै प्रयोग गर्ने हो भने नेपाली कांग्रेसको तरुण दल, एमालेको प्रजातान्त्रिक युवा संघ र माओवादीको वाइसिएललाई साझा सहमति अनुसार स्वयंसेवकका रूपमा परिचालन गरिनुपर्छ, अन्यथा राज्यको सुरक्षा संयन्त्र कानूनको उपास हुने गरी कुनै राजनीतिक संगठनलाई सुरक्षा दस्ता बनाउनु कानून विपरीत हुने बताउनुभयो।
वाइसिएलले के गर्न सक्छ भने उहाँहरूको युवा विङ हो भने हाम्रो पनि प्रजातन्त्र राष्ट्रिय युवा संघ छ, नेपाल तरुण दल छ, यी तिनटै मिलेर स्वयंसेवकको राम्रो भूमिका खेल्ने, यो मतदाताहरूलाई पानी खुवाउने, गुण्डाहरूलाई तह लगाउने, अब यी सबै कामहरूमा चाहिँ लागेको भने।
महासचिव नेपालले संविधान सभाको चुनावमा दुई ध्रुव खडा हुने बताउँदै लोकतान्त्रिक गणतन्त्र स्थापना बाहेकको अर्को नारा नहुने बताउनुभयो। उहाँले चुनावमा राजावादीहरूले राजनीतिक प्रचार गर्न कुनै बाधा नहुने तर अराजकता फैलाउन खोज्नेलाई नियन्त्रण गर्नुपर्छ भन्नुभयो। उहाँले रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक गरी दोषीहरूलाई तुरन्त कारवाही गर्नुपर्ने बताउनुभयो। महासचिव नेपालले मुलुकको विद्यमान संक्रमणकाललाई सुरक्षित अवतरण गराउन राजनीतिक नेतृत्वका सामु ठूलो चुनौती रहेकाले त्यसको समाधानका लागि आन्दोलनरत पक्षसँग तत्काल वार्ता थाल्नुपर्ने बताउनुभयो। उहाँले सेनाको लोकतान्त्रिक रूपान्तरण र माओवादी सेनाको प्रमाणीकरण आकाश पातलको फरक रहेकाले सरकारमा सहभागी दलहरूको कार्य पद्धतिमा सुधार हुनुपर्ने बताउनुभयो। माओवादीको वाइसिएल छापामार र संविधान सभाको चुनावका विषयमा राजनीतिक क्षेत्रमा चर्चा परिचर्चा चलिरहेको छ। यस सम्बन्धमा राजनीतिक दलको नेतृत्वको आफ्नै प्रकारको अभिव्यक्ति आउँदा थप जटिलता उत्पन्न भएको छ। Suman Malla, ANA.com.np।